गाइज, आज हामी आइतबारको दिन हो, हामी चाहिँ घुम्न जाँदैछौँ। यसो घरबाट बाहिर निस्क्यौँ। म धेरै दिन भयो बाहिर ननिस्केको पनि, अब निस्किनुपर्छ। मोटाइसक्यो, यस्तो भइसक्यो, जुत्ता लाउन बाँकी छ, तर अब जुत्ता लगाएर अनि हेरौँ कुन ठाउँमा जान्छौँ, हेर्नु ल। See you guys. Hello guys, हामी चाहिँ यता छौँ। हामी चाहिँ लिफ्टभित्र छिरिसक्यौँ। उहाँ चाहिँ उता हुनुहुन्छ। हामी चाहिँ फोहोर पनि बोकेर आएको छौँ है, फोहोर पनि लैजाउँ। फाउन्डेसन लगायो भने चाहिँ अलिक ब्राइट देख्ने है फेस। ल हेर्नुहोस् त, ल ब्राइट देख्दैन त। उहाँ चाहिँ झोला पनि बोकेर हिँड्नु भएको छ। यता फोहोर फालेर बाहिर निस्केको छु। गाडी लिएर आउँछ प्रतीक्षाले, अनि त्यसपछि हामी जान्छौँ घुम्नलाई। वेट त गर्नु पऱ्यो नि होइन। फोहोरको दोकान यहाँ कति धेरै छ। फोहोर चाहिँ यहाँ यसरी फाल्छन्, अनि लिन आउँछ गाडी, त्यो टाइम वाइज यहाँ लिन आउँछन् कि। ऊ त्यहाँ कस्तो राम्रो ठाउँ रहेछ, त्यहाँ गएर आउँ। अब मैले उहाँलाई नि हेल्प गरेँ। उता जान्छौँ हामी यसरी। मान्छेहरू हिँडिरहेछन् आज सन्डे भनेर घुम्नलाई निस्किरहेको छन्। म पनि यसरी निस्किन। ए आइसक्नु भएछ उहाँ त। म चाहिँ गएँ है अब गाडीमा।
Be distracted by your
होइन, के लेख्नु भएको गाडीमा है? एकछिन भए पनि गाडीबाट झऱ्यौँ हामी होइन।
के जाने हिँड्दै? टाढै छ जस्तो।
थाहा छैन।
यता गाडीमा जानु।
ल ल लिएर आउनुहोस्, म चाहिँ यता बसेको छु। फेरि गाडीमा जाने डिसिजन भयो, यहाँबाट गाडी जाने। यो आउटले पार्क भन्नेमा आएको हामी खासमा चाहिँ। कस्तो राम्रो रहेछ यहाँ। यता यता यस्तो हरियाली हरियाली हरियाली, यस्तो यस्तो हेर्न छोडेर घरमा धुनधुन परेर बस्नु परेर जिन्दगी मेरो। काम नगरे नै एटलिस्ट यस्तो ठाउँमा चाहिँ घुम्नु पर्ने थियो कि म, होइन? हेलो गाइस, I'm गाडीमै जाने भइयो फेरि। ल ल गाडी चढौँ अब। खोलौँ, भित्र छिर।
Was one giant lie. Turn right.
ए यहीँ त रहेछ।
त्यो बल्ल बल्ल आइपुग्यौँ है। अब हामी कता जाने हो? जङ्गल सफारी गर्न जाने हो?
होइन, जाने बाटो अर्कै छ जस्तो लाग्यो, उताबाट हो कताबाट।
ए समुद्र रहेछ उहाँ, हेर्नुहोस् त तल। अस्तिको जस्तो झाडीमा लगाएर जुगा टोकाएर ल्याउनु बिर्सेन हेर्नु।
उताबाट।
म चाहिँ यहाँ चाउचाउ र पानी बोकिरहेको छु। दुईवटा चाउचाउ ल्याउनु पनि एउटा मात्रै ल्याएँ। यस पकेटमा, यहाँ पकेटमा होइन पेटमा राख्ने हो नि अब। गाडी आयो गाडी। यहाँ चाहिँ बच्चाहरू आउने ठाउँ रहेछ कि। गाडी आयो।
उता पिङ भनेको कस्तो उसबाट आएको जस्तो पिङ।
अँ भन नेपाली जस्तै। ओ साइक्लिङ गर्दै नि रहेछ नि त यहाँ त। वा हेर्नुहोस् त।
होइन, समुद्रमा जाने चाहिँ कुन बाटो हो? जाने समुद्र त त्यता छ भने समुद्र
यताबाट जाने होला, जाउँ।
कहाँबाट जाने यता चाहिँ?
उहाँ चाहिँ गुगल म्याप गर्दै हुनुहुन्छ। हामी चाहिँ जे गरे पनि समुद्रमै जानु पऱ्यो नि गुगल म्याप। टोइलेट जान त गुगल म्याप गरेको थियौँ होइन। मान्छेहरू हिँडिरहन् हेर्नु त, रमाइलो हुने रहेछ यतातिर हिँड्न त है। यस्तो घर नजिक नजिक भए त।
यताबाट नि हिँडेको उताबाट नि हिँडेको के।
समुद्र चाहिँ उता छ अनि। ए कता हो कता? होइन म्याडम किधर है किधर?
बिच यतैबाट जस्तो लाग्यो, यतैबाट जाऊँ न यता।
ल ल हामी फेरि एकचोटि जाऊँ यसरी नै।
फेरि त्यो मान्छे त्यता।
होइन मान्छेको पछि लाग्न थाल्यो भने त के के हुन्छ हुन्छ। अब तपाईँ गुगलको पछि नलाग्नुहोस्, म तपाईँलाई घुमाउँछु, आउनुहोस् अब।
ए यहाँबाट त कता हो कता हो, उतै पार्कमा हो। बिच तल छ भने जस्तो यताबाट हुनुपर्ने खासमा। होइन, कस्तो कन्फ्युजिङ भयो।
चाउचाउ खान मन लागिसक्यो मलाई त।
चिसो चिसो रहेछ है यता।
अँ भनेको ए मलाई चाहिँ कस्तो बिरामी होला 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 जस्तो भएर है, बल्ल बल्ल अलि तातो पानी खाएपछि उठिरहेको छु।
गाडी आँदैन गाडी। आइजन त्यो पार्कमा यस्तै एकचोटि एक राउन्ड
अँ जाउँ जाउँ हामी पनि यसो पार्कमा फन्को लगाएर आऊँ। हरू छ है बच्चाहरूले खेल्ने। किन बाहिर आएपछि झन् खोक्न थाल्यो त के हो? यस्तो यो कस्तो है? बच्चाहरू खेलिरहन्, चिम्पान्जीवाला रहेछ, चिम्पान्जी है। यस्तो छ चिम्पान्जी गेम, चिम्पान्जी। बच्चाहरूलाई मात्रै रमाइलो क्या यहाँ त। यस्तो है।
रोप।
खाँदैन। बच्चाहरूलाई चाहिँ रमाइलो है। अनि जानुहुन्छ? यहाँ सानो स्केटिङ पनि रहेछ त्यहाँ। जाऊँ न त हामी पनि यसो होइन। उहाँ चाहिँ चाउचाउ खाँदै हुनुहुन्छ, बच्चा आउँदै हुनुहुन्छ पछाडि। हो उहाँ चाहिँ 19 फाउन्टेनको बच्चा।
मेरो यहाँ फोटो खिच्दा।
अँ भने ऊ त्यहाँ जिप लाइन पनि छ बच्चाहरूको ऊ यहाँ।
जिप लाइन पिङ अनि यहाँ यस्तो हेर्न, त्यहाँ माथिबाट गएर यस्तो सुरु आउने।
अनि यता पिङ, ऊ त्यहाँ पिङ छ। यहाँ यस्तो सर्कस छ स्केटिङवाला, मङ्की बार छ, मान्छेहरू छन्, पप्पी छ।
तर हामी चाहिँ जङ्गलतिर
फेरि बच्चाहरूलाई पो रमाइलो है। हामी चाहिँ बच्चाहरूको भ्यू के अरे भिडियो बनाउँछ। यता माथि चराचुरुङ्गी कराइरहेको छ यहीँ है। कस्तो रमाइलो। आज झन् फेरि विकेन्ड बिदा, स्कुल कलेज सबै बिदा, बुढाहरूलाई के चाहियो होइन? पानीको बोतल, हातमा पानी चाहिँ बोकेर हिँड्नु है, पानी कति बेला प्यास लाग्छ त।
कति छ पानी।
टोइलेट चाहिँ नबोक्नु यहाँ, टोइलेट चाहिँ गाह्रो छ हो, जङ्गलतिर पसे मात्रै हो।
अहिले देखेन त्यहाँ टोयलेट, उता पनि छ टोयलेट।
अस्ति झन्डै च्यापेर उहाँ दुई घन्टा 3 घन्टा बस्नु पऱ्यो। अहिले उहाँ चाहिँ यसरी खाएर हिँडिरहनु भएको छ चाउचाउ। पछाडि एउटा फुच्चे दौडेर आयो। Hello kid.
मेरो यहाँ फोटो खिच्नु सक्छ।
अस्ट्रेलियामा पनि यस्तो च्याउहरू पाउँछ है, च्याउ फल्छ। यो वन नेपालको धन भने जस्तै अस्ट्रेलियामा पनि धेरै वन जङ्गलहरू छन्, जसमध्ये हामी आयौँ आउटलेको जङ्गलमा। यहाँ त पार्कहरू पनि छ, गाडीहरू लिएर आउँछन् मान्छेहरू। उहाँ चाहिँ चाउचाउ खाँदै हुनुहुन्छ, चाउचाउ पार्टी हुनुहुन्छ उहाँ चाहिँ, गाडीहरू लिएर आउँछ। अक्सिजन धेरै पाउँछ होला है।
यस्तो बिरुवामा धेरै अक्सिजन हुँदैन, उसलाई नै चाहिएला जस्तो छ, रुखलाई नै। उहाँले पानी खानुभयो। अब एकदम चिसो छ यहाँ चाहिँ, जाडो सिजन छ।
त्यहाँबाट जाने हो माथि, उता माथि गएर
यहाँ कमिलाको धमिला रहेछ कि क्या हो, मान्छेहरू एकान्तमा आएर बसिरहनु त्यहाँ निदाएछन् कि क्या हो, पानी खानाइदिउँ। यस्तो ठाउँमा आएर बस्न आनन्द, घरै चाहिँदैन।
त्यो अघिको पार्कै हो यसलाई।
यहाँ त बस्ने चिजहरू पनि बनाइदिएको छ है,
बस्ने चिज होइन, बस्ने के
बस्ने ठाउँहरू। काम गरी गरी मान्छेहरू थकित भइसक्यो, त्यही भएर स्याटरडे सन्डे घुम्न जान्छन्।
अघिकै पार्क हो क्या त्यो,
के
अघिकै पार्क
अघि हामी त्यहीँबाट हिँड्ने भयो भने रहेछ, कति नै हिँड्ने जस्तो। हामी घुमी फेरि त्यही पार्कमा आइपुग्यौँ। अघि जुन हामीले सुरुमा गाडी रोकेको थियो त्यहीँ आइपुग्यो।
होइन।
अब हामी ब्याक हुने के हो, ब्याक हुने।
Hey, before you guys came, there was a boba truck. A boba truck, like a bun truck.
मान्छेहरू यति धेरै घुमिरहन्, म चाहिँ यता हुन्छौँ। जङ्गल यता छ यता। त्यो पगोली मरिजाने चोला, मलाई त आज त्यस्तो धेरै केही भएको छैन, 2-3 दिन भयो अलि सन्चो छैन, त्यही भएर म यस्तो अलिकति थकित जस्तो भइरहेको छु।
जाम फेरि है
अब हामी यहाँबाट फिर्ता भयौँ भन्दै हुनुहुन्छ।
कि टोयलेट जाने हो? सक्यो सक्यो, फेरि आइरहेको।
अलिकति जङ्गल जङ्गल हामी त यता छौँ। रास्ता पनि छ। तिमी र म जाउँ माया धेरै टाढा भो नबसौँ बिरैमा, असनको पगोली मरिजाने चोला।
ल यहाँ चाहिँ खिच्दै फोटो भनिरहेको थियो राम्रो।
यो त ठ्याक्कै पाथिभराबाट तल झर्ने बाटो जस्तो रहेछ।
यहाँ फोटो खिचिदिनुहोस् पऱ्यो।
ल अब उहाँको फेरि फोटोसुट भयो, अब हामी फोटोसुट गर्छौँ फेरि। अब उहाँको फोटो खिचेर भ्याइयो, अब फेरि भिडियो गर्छौँ। अब हामी फेरि यहाँ लाग्छौँ।
ऊ तल बाटो पो आयो, त्यो अघिको बाटो आयो। त्यो यस्तो यस्तो घुमेर त्यो बाटो यहीँ आउँदो रहेछ, मैले थाहा पाएँ।
अर्को सेकेन्ड बाटो आयो झन्। दाल में कुछ काला है भनेको त है, साँच्चीकै काला रहेछ। आया मेरो अघि खोलामा जान मिल्छ भनेको यही हो, हो रहेछ। ल
टोइलेट भनेर टोइलेट चाहिँ कहाँ छ त? ऊ त्यहाँबाट जानेदेखि त्यहाँ हेरौँ त।
टोइलेट चाहिँ सिधै यहीँ तल झर्ने हो
तर त्यहाँ त रेस्ट्रिक्टेड एरिया भनेर नो साइकल भनेर।
होइन। यहाँ त लचक लचक गर्ने ठाउँ जस्तो है। ऊ त्यहाँ सर्प हिँडिरहेको छ क्या हो, हेर्नुहोस् त कस्तो कराएको नि, पुरा गाली गरिरहेको छ, उसकै ठाउँमा आएर करायो।
ऊ त्यहाँबाट रहेछ बाटो।
खै खै कहाँ हो?
देखिसक्यो नि।
अनि टोइलेट भनेर राखेर टोइलेट चाहिँ छ चाहिँ कहाँ?
टोइलेट पनि त्यहीँबाट हो, मान्छे हिँडिरहेको न त्यो।
अहिले चाहिँ हामी यताबाट गइदिउँ न त, त्यसै कता पुग्दो रहेछ हेरौँ न होइन।
त्यही बाटो हो, त्यहीँबाट तल झरेर टोइलेट चाहिँ यहीँ रहेछ।
तिम्रो आगमन फेरि नयाँ कस्तो हाइवे रहेछ यहाँ त है,
त्यहाँ यहीँबाट हो जाने आइपुग्यो, मैले थाहा पाएँ।
नो साइकलिङ भनेर।
ल त्यहाँ मान्छे हिँडिरहेको देखिस्।
अँ भनेको ल पत्ता लगाउनु भयो।
यहीँबाट गइदिउँ, यहीँबाट। ल अब हामी चाहिँ यहाँ जाँदैछौँ।
त्यो मान्छे के हो
टोइलेट चाहिँ यतातिर रहेछ। हामी आज धेरै हिँड्यौँ होइन जङ्गल सफारी भने।
छोड्न परेको।
यहाँ चाहिँ मान्छेहरू हेर्दा
कहिले काहीँ टोइलेटको एरो देखाए पनि फलो गर्नुहुन्छ।
तर तिनीहरूले कस्तो झुक्काएको है टोइलेट राखेर। यो बाटो यस्तो छ यहाँ। यहाँ चाहिँ डगहरू लिएर आएर साथी भएर दौडिन्छन्।
साथी मेरे
यहाँ पानी चुहिरह, पानी रसाइरहेछ। हामी ओह्रालो झर्दैछौँ अब। पपी करण भाइ यहाँ रहेछ टोइलेट एक्चुअलमा। यति ल यहाँ यस्तो रहेछ।
त्यहाँ छ त माथि।
हामी चाहिँ उहाँ डाँडामा बसेर कहाँ हो कहाँ हो खोजेर बसेर है।
वा
यहाँ यस्तो यस्तो रहेछ टोइलेटै, यस्तो फेदमा आउनु पर्ने रहेछ। अनि होइन टाङ टाङ र तुङलुङ गर्छ त के हो।
पानी झर्नु।
यहाँ यस्तो छ।
अब हामी स्टोरीमा एउटा त हाल्न परिहाल्यो।
अँ भने
फेरि कसरी थाहा हुन्छ अरू मान्छे कहाँ
यहाँ यस्तो छ ल। यो चाहिँ सानोवाला समुद्र रहेछ है, छाल यति यति आइरहेछ। म पऱ्यो नि होइन।
आइज हामी उताबाट हिँड्ने राम्रो भयो।
म्याडमजी कता हुनुहुन्छ?
उता उता गएर फोटो खिच्ने हो कि पहिला त्यहाँ जाने?
हो नि हामी ल हामी चाहिँ मान्छे थोरै भएकोतिर जाऊँ न त यसो।
त्यहाँ मान्छे धेरै छन् क्या अहिले। उताबाट जाउँ।
हामी पहिला तेरा लेफ्टतिर जाऊँ, तेरा लेफ्ट। त्यहाँ माथिबाट यो कस्तो गाउँ जस्तो है सेम।
ओ त्यो फुले
माछा मार्न आएको नेपाली केटाकेटीहरू पनि हामीसँग बोल्दै बोल्दैन।
किन बोल्नु
हेलो गाइस, हामी चाहिँ यता छौँ। अब हामी यो सानो किनारा लेक साइडतिर यसो साइड लागि लागि हिँडिरहेछौँ। मान्छेहरू चाहिँ घुम्न आइरहन् यहाँ टन्नै। हामी पनि यसो घुम्दैछौँ। कस्तो फ्रेस हावा पायो है, हावा पनि खाइयो, जाडो पनि खाइयो।
होइन अस्ट्रेलियामा फेरि डाँडा हुँदैन भन्ने छ नि त।
हेलो, अँ हुँदो रहेछ नि। हामी डाँडामा बस्दो रहेछौँ अनि त्यो चाहिँ फेदमा रहेछ होइन?
माछा रहेछ क्या, हेर्न तिनीहरूले के खाएर माछा रहेछ।
होइन तपाईँ उतातिर मात्रै हेरिरहनु भएको छ, यतातिर हेर्नुहोस् न, यतातिर।
जाम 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 जाम, कस्तो बस्न पनि आनन्द आउने।
अँ भनेको ल अब हिँडौँ म। यो त अस्तिको ठाउँमा जस्तो रहेछ, साथै।
कस्तो ब्ल्याक आइरह।
बेलाका आए पनि बेलाकै आए पनि काम चलाऊ।
यसरी अलि राम्रोसँग यस्तो हुने गरेर भिडियो क्या। ल भइसक्यो भइसक्यो। जुरो यस्तो बनाउने हो तपाईँ,
आज मेरो सुटिङ छ, त्यही भएर उहाँले चाहिँ मेकअप गर्दै हुनुहुन्छ।
मेकओभर
मेकअप गर्ने मान्छे कता हुनुहुन्छ खै?
यस्तो बनाउने हो र, यस्तो बनाउनु हो र।
अँ
ल मैले यत्तिकै मात्र जुरो बनाएँ, यस्तो मात्र बनाएँ कि।
आया खुस्कियो, ए फुस्किनु लाग्यो।
खुस्किँदैन कि तपाईँ, धेरै नचलाउनु, धेरै नचलाउनु। केले बाँध्ने? यसले बाँध्नुहुन्छ। तर भ्याउँछ कि भ्याउँदैन?
होइन कता जानुभयो? यहाँ आँखामा झरिसक्यो।
ल कपाल है, अब म फुलहरू राखिदिन्छु ल।
आज चाहिँ फुल सकिन्छ क्या।
हामी चाहिँ यहाँ आएर यस्तरी बटरफ्लाई भएर बसिरहेछौँ नि, क्विन क्विन बनिरहेछौँ, क्विन होइन?
फोटो खिच्यौँ अनि त्यसपछि
उहाँ एकजना हुनुहुन्छ मेकअप, सम्पर्क राख्नु होला, उहाँले यस्तो डिजाइन गर्नुहुन्छ। यस्तो उहाँले पहिला पनि गर्दै आउनुभएको थियो। अनुहार चाहिँ कता गयो उहाँको? यता हुनुहुन्छ, उहाँ यता हुनुहुन्छ। अनि त्यो डबलवाला बाट्नु होला है।
होइन, डबलवाला बाटा होइन, मैले फोटो खिच्न मात्रै अलि मात्रै यस्तो राम्रो मात्रै गरेँ। तपाईँ धेरै नचलोस्, त्यही भएको कपाल नै फुस्किन्छ फेरि।
क्विन त बन्नु पऱ्यो नि होइन? किङ नभए पनि क्विन चाहिँ बनाउनु पऱ्यो।
ल भयो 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 भयो, खाइदिनुहोस् दिनुहोस् दिनुहोस्।
ल ल, ए त्यहाँ भिडियो।
तपाईँ धेरै चल।
अब हाम्रो चाहिँ प्याकअप भइसकेको छ। फुलको बुट्टा कस्तो लाग्यो त नि? कसैले हामीलाई सिकाउनै पर्दैन है, हामी नै डिजाइनर, हामी नै ब्युटिसियन, हामी नै ब्युटी पार्लरमा आएको क्लाइन्ट।
झन्डै तपाईँले यत्रो राम्रो पोस्ट के भन्छ सिन मिस गर्नुभएको थियो।
अँ भने यो चाहिँ कस्तो लेक साइड हिँडे जस्तै छ है, चिसो यता अनि उतापट्टि कस्तो घाम लागिरहेछ।
ए यहाँ चिसो भएर यहाँ केही छैन, ठन्डा ठन्डा कुल कुल।
जगिङ आउन ठिक्क हुने रहेछ। नजिक भइदिए म आउँथेँ जहिले है, आउन नै आधा घन्टा ड्राइभमा अनि यस्तो छ यहाँ त गाह्रो छ। कस्तो लाग्यो त नि अब फुलबुट्टेवाला है?
समुद्रमा नजाने सानो छ।
होइन, त्यहाँ हामी समुद्र धेरै गइसक्यौँ, अब समुद्र चाहिँ मकहाँ आउनु पऱ्यो है। कति समुद्रमा जानु मात्रै, अब म कहाँ चाहिँ समुद्र आउनु पऱ्यो। उ त्यहाँ कस्तो राम्रो पपी हेर्नुहोस्, देख्नुभयो नि? त्यसले उसलाई हेरेर उसलाई होइन, म यहाँ एक्लै भएकोमा को को आइरहेको भनेर। कस्तो राम्रो है। मम्मी कहाँ गयो? मम्मीजी मम्मीजी। ल अब हामी चाहिँ उता जान्छौँ। रमाइलो छ यहाँ, गर्मी सिजनमा ठिक हुन्छ होला है। कस्तो राम्रो है उतापट्टि चाहिँ। Hi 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 hi. यहाँ यस्तो जाडो छ, अब भोलि फेरि म सुत्ने होला नि। माछा पनि मार्दो रहेछ नि, उनी अङ्कलले माछा मार्दै हुनुहुन्छ। अङ्कल चाहिँ के छ उहाँले फिसिङ गर्दै हुनुहुन्छ।
अरे त्यहाँ
अहिले छैन, खै कसरी थाहा हुन्छ?
त्यहाँ हेरिदिएको छ।
त्यो तन्केर तल जान्छ होला होइन? ए यस्तो माछा माछा परिङ। तपाईँ पनि माछा हेर्दै हुनुहुन्छ त? कस्तो माछा खोज्दै हुनुहुन्छ तपाईँ चाहिँ? एउटा पऱ्यो।
त्यो सानो भएर कि
ए फ्याल्दै हो? ए ठुलैवाला खोज्नु भएको। अब हेरौँ है त कस्तो पर्दो रहेछ। Let's try है। सानो हामीलाई दियो भने चाहिँ हामी यहाँ बोतल
के गर्नु,
अनि त्यो खाँदै समाउँदै फाल्दै के गर्दै।
ठुलो वेट गरेको होला नि त।
अङ्कलजीले माछा मार्नु भएको एउटा सानो भेटाएर त्यही पनि फाल्दै।
सानोलाई त लगायो, किन लगायो हड्डी मात्र।
हामी सबैजना हेरिरहेछौँ। हामी चाहिँ अब कसरी पर्छ हेरौँ।
No, we can only speak English. Do you know English?
You know?
Yeah.
Huh?
I can speak Chinese and English.
पऱ्यो पऱ्यो पऱ्यो।
Oh, that's nice. How old are you?
5.
Oh. You go to school?
Next year.
Oh, you already prepared. So funny sometimes.
माछा पऱ्यो, माछा पऱ्यो, ल ल हेर्नुहोस् हेर्नुहोस् गाइस। लास्टमा भ्यागुता
夏天他会就有
खाना भ्याउन आउँछ।
आउन पनि सक्छ नि, पानीभित्र जे नि हुनसक्छ।
परिसकेको थियो होला भयो। खाना चाहिँ खायो।
माछी मार्न जाउँ न दाजै काला पानीमा।
जाम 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 भन्थ्यो नि।
यही त हो नि काला पानी। हेर्नुहोस् नेपालको होइन अस्ट्रेलियाको काला पानी।
पानी धेरै जस्तो लाग्यो।
हामी काला पानी आएको छौँ। अब चाहिँ पर्छ होला ल। पऱ्यो पऱ्यो। खै डुब्यो नि त त्यो, भरिसक्यो, फुत्क्यो।
छैन परे।
होइन परेको हेरौँ भनेको त पर्दै पर्दैन त के साह्रो। अनि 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 अनि
कस्तो के भन्छ बोल्ने खोज्छ रहेछ है।
अनि
बच्चा टकेटिभ।
हामी चाहिँ यता, हामी चाहिँ यता, हामी चाहिँ माछा मार्दैछौँ होइन,
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
हामी चाहिँ माछा मार्दैछौँ। त्यो अङ्कलले जाल हाल्दै हुनुहुन्छ, के भन्छ त्यसलाई, स्टिकलाई
फिसिङ स्टिक, फिसिङ रड,
नेपालमा के भन्छ? माछी मार्न जाउँ न दाजै काला पानीमा।
बल्छी धुम्रे,
बल्छी ढोरे चाहिँ
बल्छी बल्छी भन्छ।
बल्छी बल्छी उकालो चढेर जाँदैछौँ घर।
होइन, ओहो यो उकालो सम्झेर त के भन्ने।
उकालो चढेर होला दुब्लाएछ त अहिले त, म त खल्ला खुल्ला
अँ नै मैले घटिसकेको छु ल।
यहाँ हड्डी देख्न थालेछ नि त यी। ओहो, दुई दिनमा खल्ला खुल्ला है बिरामी भएर सुत्या सुतै भयो है। यहाँबाट पानी झरिरह। नरिवलको बोट, ए के अरे पानी अम्ला। उकालो चढ्यो। अब हामी झन् अर्को उकालो चढ्दैछौँ। हामी यहाँ गएर आएको हौँ। अब हामी उकालो चढ्दै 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 जान्छौँ। ल अब हामी चाहिँ घर पुगेपछि भिडियो हाल्छौँ है। सी you guys. हाम्रो चाहिँ अर्को नेक्स्ट भिडियो चाहिँ वेट गरेर बस्नु होला।